सिक्किमका सम्पूर्ण जनगणमा मेरो हार्दिक अभिवादन। आज म तपाईहरु समक्षमा फेरि दुई चारवटा सिक्किमका सम्बोधन गर्नै पर्ने विषय लिएर आएको छु र विगत 10 अगस्त 2020 को दिन, आजभन्दा 2 दिन अगाडि मात्रै सत्तामा रहेको पार्टी एसकेएम पार्टीले तेस्रो जनउन्मुक्ति दिवस मनाएको थियो। अनि यसै अवसरमा सिक्किमका माननीय मुख्यमन्त्री महोदयले धेरै कुराहरू प्रस्तुत गर्नुभयो, सम्बोधनमा राख्नुभयो र ती सम्बोधनमा राखेका केही दुई चार कुराहरूलाई हामीले गम्भीरताको साथमा लिएका छौँ र यी कुराहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिलो त हो, उहाँले उन्मुक्ति दिवसको सम्बन्धमा केही प्रकाश पारिरहनु भएको थियो र हामी सबै सारा सिक्किमेले राम्रोसँगले अवलोकन गर्दाखेरि, चिन्तन गर्दाखेरि चाहिँ यो जन उन्मुक्ति भन्ने जुन शब्दको गहिराई, यसको महत्त्व छ, त्यो महत्त्व, त्यसको मूल्य अनुसारको त्यस्तो कुनै घटना सिक्किममा घटेको महसुस सिक्किमको जनताहरूलाई नभएको स्पष्ट छ। किनभने हेर्नुहोस्, जन उन्मुक्ति भन्ने जुन एउटा शब्द छ, यो एउटा इतिहास कायम गर्ने शब्द हो, इतिहासमा अङ्कित हुने यो कुराहरू हो, यो घटनाहरू हो। र आज जन उन्मुक्ति भनेपछि म्याक्सिमम बहुसङ्ख्यक मात्रामा साधारण जनताहरू, मजदुर वर्गहरू आज दैनिक जीवनमा एकदमै तपाईँको खेती किसान मजदुरी गरेर आफ्नो जीवन ज्ञापन गर्ने साधारणभन्दा साधारण जनताहरू माथि चाहिँ शासन गर्ने शासक वर्गले र पुँजीपतिहरूले, बुर्जुवा वर्गहरूले चाहिँ पूर्ण रूपले तपाईँको त्यस्तै खालको दबाउने, शोषण गर्ने, के अरे पीडा दिने, उनको खुन पसिनाको शोषण गर्ने र त्यसबाट आफूलाई महलमा राख्ने, मस्ती गर्ने, धन कमाउने यस्ता खालका पुँजीपतिहरूले र अनि सरकारले मिलेर त्यस्ता कानुन बनाएको हुन्छ, जुन कानुन अन्तर्गत चाहिँ शोषित पीडित वर्ग चाहिँ, मजदुर वर्ग चाहिँ, परिश्रमीहरू चाहिँ पूर्ण रूपले अन्यायमा परेको हुन्छ। र जब ती अन्यायमा परेका मानिसहरू, ती साधारण खेती किसान गर्ने, मजदुर गर्ने वर्गमा पर्ने चाहिँ उहाँहरूले जब असहनीय हुँदै जान्छ, उहाँहरूलाई त्यो पीडा अझ ज्यादा भएर जान्छ, त्यति बेला जब जब त्यो सहनशीलता भन्ने कुरा उहाँहरूले गुमाउनुहुन्छ, त्यति बेला उहाँहरू एकसाथमा एकबद्ध भएर उहाँहरू एउटा शक्तिको रूप धारण गरेर चाहिँ ती सामन्ती कानुन व्यवस्था र सामन्ती वर्गको विरुद्धमा चाहिँ मैदानमा उत्रेर अनि सङ्घर्ष गर्छ, क्रान्ति गर्छ। जुन क्रान्ति चाहिँ आज हामीले सायद सुनेका पनि हौँ अनि पढ्दै पनि आएका छौँ। आज रसियन क्रान्ति, युरोपियन क्रान्ति, चाइनिज क्रान्तिमा हेऱ्यौँ भने आज माओ सेतुङहरूको क्रान्ति, रसियामा आज कार्ल मार्क्सको सिद्धान्त लिएर तपाईँको जुन क्रान्ति भयो, त्यसरी नै क्युबामा क्रान्ति भयो, त्यसरी नै जर्मनीमा क्रान्ति भयो। यस्ता थुप्रो क्रान्ति छ जसको इतिहास छ, हिस्ट्री छ। यो ठुलो घटनाहरू हो। त्यसले गर्दाखेरि हेर्नुहोस्, आज सिक्किममा जुन प्रकारको वर्गभेद छ, समाज एकदम तपाईँको विभाजित छ, कानुन व्यवस्था अनि नेताहरूको नीति र नियतले जुन प्रकारले सिक्किमको जनतालाई आज शोषण र पीडा दिइरहेको छ, यसबाट वर्तमान सरकारले सिक्किमको जनतालाई कानुन व्यवस्थामा परिवर्तन ल्याएर, नयाँ सिस्टम, नयाँ कानुन बनाएर, काम गर्ने तरिकामा नयाँ संस्कार ल्याएर, जो पुरानो सरकार भन्दा एकदमै भिन्नता काम गर्ने शैली ल्याएर चाहिँ जनतालाई उन्मुक्ति दिएको दिन सायद सिक्किममा जन उन्मुक्ति दिवस मनाउँदा एकदमै अर्थपूर्ण रहन्छ अथवा हुन्छ जस्तो मलाई लाग्छ। सम्पूर्ण सिक्किमको जनताले यो कुरालाई कसरी लिनुहुन्छ, तर हामीलाई हाम्रो चिन्तनमा चाहिँ यस्तो छ। तर यस्तो त केही पनि भएको छैन। अब त्यसले गर्दाखेरि प्रश्न आउँछ, यो चाहिँ कुनै एक दुईजना नेताहरूको मुक्ति हो कि या साँच्चै जनताको उन्मुक्ति हो? यो एउटा चिन्तन गर्ने एउटा जटिल विषय बनेको छ। त्यसले गर्दाखेरि चाहिँ म यसमा अब धेर कुरा गर्न चाहन्न, म अर्को विषयमा आउँदैछु। त्यो हो, मुख्यमन्त्री महोदयले मलाई कमसेकम सिक्किममा सिक्किमको एकदम स्तरीय विकास गर्नको निम्ति, चौतर्फी विकास गर्नको निम्ति, कमसेकम यसको निम्ति पूर्वाधार खडा गर्नको निम्ति हामीलाई 10 वर्षको समय लाग्छ र 10 वर्ष हामीलाई दिनुपर्छ भनेर समय माग्नु हुँदै थियो। ठिक छ, जनताले समय दिएको खण्डमा पाइन्छ समय, तर यो कुनै नयाँ कुरा होइन। पुरानो लामो समयसम्म सत्तामा रहने त्यति बेलाको विगत सरकारले पनि, ती सरकारका नेताहरूले पनि यी कुरा भनि नै रहनुहुन्थ्यो। अब यति वर्षभित्रमा हामी यसो गर्छौँ, हामी लिम्बू तामाङको सिट यति वर्षभित्रमा हामी फत्ते गर्छौँ, अनि यो छुटेको 11 लेफ्ट आउट कम्युनिटीहरूलाई हामी ट्राइबल यति वर्षभित्रमा दिलाइसक्छौँ, सिक्किमको गरिब मुक्त राज्य हामी 2015 सम्म बनाइसक्छौँ। जहिले पनि एउटा चुनाव क्रस गरेर त्यस पछाडिको वर्षहरू उहाँहरूले सम्बोधन गर्नुहुन्थ्यो ताकि त्यो चुनाव सजिलै जित्न सकियोस् भन्ने। यो चिज, यो जुन चाहिँ एउटा चलाखीपन छ, यो खालको एउटा तपाईँको धूर्त विचारहरू छ, जनतालाई भ्रममा पार्ने, जनतालाई आकर्षित गर्ने, यी सबै कुराहरू चाहिँ पुरानो सरकारको राजनैतिक संस्कारहरू थियो। र अहिलेको सरकारले पनि त्यसरी नै समय माग्दाखेरि चाहिँ हामीलाई त्यस्तै एउटा सम्झना आयो कि यो पुरानो सरकारभन्दा अलग चाहिँ छैन, त्यही राजनीतिक शैली, त्यही राजनीतिक तपाईँको संस्कार बोकेको छ र त्यसले गर्दाखेरि यो नयाँ कुराहरू होइन। र गर्न सक्ने आज सरकारले 5 वर्षमा एकपल्टको टर्म्सभित्रै बहुत कुछ गर्न सक्छ। आज यो साउथ अफ्रिकाको त्यो इतिहास छ, नेल्सन मण्डेलाले एकैपल्ट आज त्यो साउथ अफ्रिकाको प्रेसिडेन्ट बनेर उसले एकै टर्म्समा आज साउथ अफ्रिकालाई गर्नुपर्ने विकासको पूर्वाधार खडा गरेर अनि दिनुपर्ने जनतालाई उन्मुक्ति, त्यति बेला काला र गोरामाथिको जुन प्रकारले भेदभाव गरेर जुन एउटा समुदायलाई जेनोसाइड गर्ने खालको अनि आफ्नो अधिकारबाट वञ्चित गर्ने खालको जुन प्रकारको एउटा व्यवस्थाहरू थियो, ड्रेकोनियन एक्ट थियो, यी सबै कुरालाई तपाईँको सच्याएर एकै टर्म्समा साउथ अफ्रिकालाई आज दुनियाँमा एकदमै समृद्धशील अनि सशक्त नागरिक भएको देश र उच्च सोच र चेतनाको स्तर भएको नागरिक बनाएर उहाँले इतिहास रच्नु भएको छ। र धेरै समय लाग्दैन। सिक्किम त त्यो पनि 4 लाख मात्रै भोटर्स छ, त 4 लाख भोटर्स भएको ठाउँमा इच्छा शक्ति भयो भने एकै टर्म्समा अथवा 5 वर्षभित्रमा यो सब गर्न सक्छ। अनि त्यसो गरेको खण्डमा चाहिँ फेरि समय माग्नै पर्दैन, जनताले यो सरकारले चाहिँ गर्ने रहेछ भन्ने विश्वास उहाँलाई भएको कारणले गर्दा उहाँले फेरि फेरि पनि सरकारलाई मौका दिइबस्छ। यसरी यति वर्ष उति वर्ष भनेर माग्नु पर्दैन। र यो कुरा म सरकारलाई, सिक्किमको जनताको अगाडि यो कुरा राख्न चाहन्छु, यो तपाईँहरूले चिन्तन गर्नुहोस्। र अर्को विषयमा आउँछु म। अर्को कुरा के छ भने सिक्किमको मुख्यमन्त्री, वर्तमान मुख्यमन्त्री महोदयले आफ्नो जब जब आफ्नो सम्बोधनको पालो आउँछ त्यति बेला भन्नुहुन्छ कि ममाथि ठुलो षड्यन्त्र भयो विगत सरकारमा र मैले गर्दै नगरेको कुरा, मेरोबाट हुँदै नभएको कुरा चाहिँ आज मलाई आरोप लगाएर मलाई 1 वर्षको जेलको सजाय आज भोगाएको छ र मैले भोग्नु पर्यो। र यो चिजको आज यो विषय जब जब हाम्रो मुख्यमन्त्री महोदयले भन्नुहुन्छ तब यसमा चिन्तन गर्नुपर्ने कुरा के छ भने यदि पुरानो अथवा विगत सरकारले, त्यति बेलाको नेताले यस्तो षड्यन्त्र गरेर फसाएको हो भने यो विगतको सरकार रहेको नेता, त्यति बेला मुख्यमन्त्री यो एकदमै यो त प्रजातन्त्रको खिलाफ है र जनताको आज जनप्रिय नेताको खिलाफ यो खालको आज के अरे के भन्ने एउटा षड्यन्त्र गरेर जुन प्रकारले काम गरेको थियो, यो साँच्चै एकदमै जनताले नसहने कुरा हो। तर अब यसमा म फेरि वर्तमान मुख्यमन्त्रीलाई अथवा सरकारलाई भन्न चाहन्छु, यदि पुरानो विगतको सरकार तथा सरकारका त्यति बेलाका नेताहरूले साँच्चै षड्यन्त्र गरेर सिक्किमको वर्तमान मुख्यमन्त्रीलाई 1 वर्ष जेल बस्न बाध्य गराएको हो भने यहाँ डिसिजन अथवा यसको भर्डिक्ट चाहिँ सिक्किम हाइकोर्टबाट भएको थियो। यसको अर्थ यो कुरा बुझ्नु पर्यो सिक्किमको जनताले कि सत्तामा जुन पार्टी हुन्छ त्यो पार्टीको नेताले र सरकारले कोर्टलाई निर्देशन गरेर, हुकुम गरेर यो मानिसलाई चाहिँ एकदमै दोषी करार दिनुपर्छ, त्यो खालको भर्डिक्ट सुनाउनुपर्छ, उसलाई जेल हुनुपर्छ भनेर यदि त्यस्तो भनेर चाहिँ भन्दाखेरि कोर्टले पनि त्यसरी नै त्यो कुरालाई मानेर चाहिँ आज कसैलाई दोषी करार दिन्छ भने त्यसरी नै आज एसकेएम पार्टीको सरकार पनि सत्तामा छ। अब सत्ताधारी पार्टी र सरकार अथवा नेता मुख्यमन्त्रीले फेरि त्यही कोर्टलाई अपिल गर्नुहोस् कि यो चाहिँ ममाथि षड्यन्त्र थियो, मलाई फसाउनुको लागि गरेको थियो, त्यसले गर्दाखेरि म एकदम दोषी छुइनँ भनेर मलाई निर्दोष करार गरिदिनुहोस् भनेर तपाईँले अपिल गर्नुहोस्। यदि कोर्टमा त्यसो गर्दा यदि हुन्छ भने चाहिँ, यदि त्यो गर्न सकिँदैन, कोर्ट त्यसरी कुनै पनि सत्तामा रहेको पोलिटिकल पार्टीको नेताहरूको अझ प्रभावमा आउँदैन, ऊ बिल्कुल स्वतन्त्र एउटा इन्स्टिट्युसन हो भने चाहिँ यो एउटा सिक्किममा सिक्किमको जनतालाई भ्रममा पार्ने एउटा कुरा हो। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब तपाईँहरूले अनुरोध गर्नुहोस् र घरिघरि जनतामा तपाईँले जनतालाई पनि सोच्न बाध्य नगराउनुहोस् यो कसरी हुन्छ भनेर। यसको मतलब कोर्ट चाहिँ बिक्री हुन्छ, यसको मतलब कोर्ट चाहिँ कुनै सरकारमा रहेको के अरे नेताहरूको प्रभावमा आउँछ र आफ्नो जुन न्याय दिनुपर्छ के अरे कुनै पनि न्याय पाउनेलाई, न्याय दिनुपर्नेलाई न्याय दिनुपर्ने हुन्छ या दोषीलाई दण्ड दिनुपर्ने हुन्छ। यसको मतलब चाहिँ त्यो चाहिँ सरकारको निर्देशन अनुसार हुन्छ भन्ने एउटा शङ्का उत्पन्न हुन्छ। अब तपाईँहरूले गर्नु पर्यो, अनुरोध गर्नुहोस्, हामीलाई निर्दोष साबित गर्नुहोस् भनेर। यदि तपाईँले वर्तमान सरकारले हाइकोर्टलाई यो कुरा अनुरोध गर्दैन भने, गर्दा पनि यो कुरा हुँदैन भने सिक्किमको हाइकोर्ट र हाइकोर्टको जज माथि चाहिँ सिक्किमे जनताको र सम्पूर्ण भारतवासीको, भारत देशको आज विश्वास यो कोर्टमाथि हुँदैन। त्यसले गर्दाखेरि यो सिक्किम हाइकोर्टको कि चाहिँ अब यसरी बदनाम हुन्छ कि हाइकोर्टले अब जवाब दिनु पर्यो कि हामीले जुन एभिडेन्सको आधारमा आज हामीलाई भर्डिक्ट सुनायौँ, तपाईँले कसरी आज ओपनली खुल्ला रूपले मञ्चमा तपाईँ सरकार भएर कसरी आज कोर्टले दिएको आज भर्डिक्टको विरुद्ध तपाईँ बोल्नुहुँदैछ, तपाईँले कोर्टलाई कसरी आज यसरी कोर्टको इमेज खराब गर्नुहुँदैछ भनेर कि चाहिँ हाइकोर्टले यो प्रश्न लाउनु पर्यो कि चाहिँ सिक्किम सरकारले अब हाइकोर्टमा गएर अनुरोध गर्नु पर्यो हामीलाई निर्दोष साबित गरिदिनुहोस् भनेर। यदि कोर्टले त्यसो गरेको खण्डमा अनि मात्रै सिक्किमको अहिलेको मुख्यमन्त्री म निर्दोष थिएँ भनेको चाहिँ प्रमाण हुन्छ र अनि सम्पूर्ण सिक्किमको जनताले तपाईँमाथि एउटा है के भनौँ एउटा तपाईँमाथि दया जाग्छ सिक्किमे जनताको। यो चिज कुरा छ। त्यसले गर्दाखेरि यस्तो कुरामा चाहिँ सिक्किमको जनतालाई कि चाहिँ पहिलाको विगत सरकारले भ्रममा पारेको हो, कि चाहिँ सिक्किम हाइकोर्टले भ्रममा पार्यो, कि चाहिँ अहिलेको सरकारले भ्रममा पार्दैछ। यो भ्रमको खेती चाहिँ बिल्कुल सही हुँदैन। यो प्रजातन्त्रमा जनतालाई जान्ने अधिकार छ। र अब म फेरि त्यो छोडेर अर्को विषयमा आउँदैछु। विशेष वर्तमान मुख्यमन्त्री महोदयले भ्रष्टाचारको कुरालाई लिएर विगत दिनहरूमा जुन सरकार थियो, जुन पार्टीको सरकार थियो, त्यो पार्टीको सरकारमा एकदमै भ्रष्टाचार भएको छ। अनि ती भ्रष्टाचारी नेताहरूको लागि अब हामीले जाँच पडताल गर्नको लागि फाइल तयार गरिसकेका छौँ भनेर उहाँहरूले सम्बोधनमा राख्नु भएको छ। यो सिक्किमको जनता, सम्पूर्ण जनसमुदायलाई म यो भन्न चाहन्छु यस विषयमा, यो एकदमै हाँस उठ्दो र हास्यास्पद विषय हो। किन भन्दाखेरि आज सत्तामा आइसकेपछि जनतालाई प्रमिस गरेको थियो कि हामी सत्तामा आउन बित्तिकै यी भ्रष्टाचारीहरूलाई हामी घरमा होइन रोङ्गे पठाउँछौँ भनेर, त्यसको लागि हामी सीबीआई ल्याउँछौँ भनेर। र सीबीआई लाउनु र अथवा भिजिलेन्स लाउनुको लागि चाहिँ 1.5 वर्षको समय आज के अरे दिइसकेको छ वर्तमान सरकारले। अनि 1.5 वर्षको समयभित्रमा चाहिँ ती भ्रष्टाचार भएको छ डिपार्टमेन्टमा भने पनि त्यसलाई सबै त्यसको सबुतहरू मेटाउने, त्यसलाई ढाकछोप गर्ने एउटा अवसर हुन्छ। सो त्यसले गर्दाखेरि एकातिर त भ्रष्टाचार आरोप तपाईँहरूले लाउनु भएको र त्यो भ्रष्टाचारीहरूलाई, ती भ्रष्टाचारको आरोप लाग्नेहरूलाई चाहिँ 1.5 वर्षको समय तपाईँले दिनुहुँदैछ। एक चाहिँ अर्को कुरो, अब त्यो पुरानो सत्तामा रहेको पार्टीका नेताहरू जो इलेक्टेड एमएलएहरू आज 10 जना चाहिँ बीजेपी पार्टीमा छ। अनि बीजेपी पार्टीको लागि त उहाँहरू भ्रष्टाचार भएन रहेछ। अनि त्यो भ्रष्टाचार गर्यो भन्न नसक्ने बीजेपी पार्टी चाहिँ तपाईँहरूसँग अहिले गठबन्धनमा छ। एसकेएम पार्टी र बीजेपी पार्टीको अहिले राजनैतिक गठबन्धन छ। अनि आफूसँग गठबन्धन भएको पार्टीमा भएका ती पुरानो ती भ्रष्टाचारको आरोप लागेका नेताहरूलाई तपाईँहरूले कसरी अब उहाँहरूमाथि सीबीआई अथवा कुनै जाँच गर्ने कुनै पनि के अरे कमिसनहरू गठन गरेर तपाईँ जाँच गर्न सक्नुहुन्छ या भिजिलेन्स लाउन सक्नुहुन्छ? यो एउटा प्रश्न छ। र अब कुरा रह्यो पुरानो सत्तामा रहेको एकजना नेता जो सिक्किमको मुख्यमन्त्री भएर बस्नु भएको थियो निकै लामोसम्म, अब उहाँकोबाट पुरा भ्रष्टाचार भएको छ भने ठिक छ, अब बाँकी भ्रष्टाचार गर्नेलाई तपाईँहरूले आफ्नै सम्झेर, आफ्नो पार्टीको गठबन्धन सम्झेर कि उहाँहरूलाई चाहिँ छुट दिनु पर्यो र अब एकजना नेतालाई चाहिँ तपाईँहरूले सीबीआई लाउनै पर्यो। त्यसै कारणले गर्दा अब ठिक छ, हामी सीबीआई लाउनुहोस् अनि के अरे जाँच पडताल गर्नुहोस् र जनताको खुन पसिनाको दुरुपयोग गर्ने नेताहरूलाई तपाईँले दण्ड दिलाएर छोड्नुहोस्, हामी पनि साथ छौँ। तर हाँसउठ्दो कुरा के छ भने चाहिँ तपाईँहरूले सक्नुहुन्छ के त? 1.5 वर्ष तपाईँले के गर्न सक्नु भएन, यहाँदेखि उता गर्नुहुन्छ भन्ने कुनै विश्वास पनि छैन। त्यसले गर्दाखेरि चाहिँ आज यो मलाई लाग्छ यो तपाईँहरूले जुन कुरा भन्नुहुँदैछ, यो के अरे हामी फाइल तयारी गरेको छौँ भ्रष्टाचारी नेताहरूको लागि भनेर, यो पनि केवल तपाईँहरूले मञ्चमा जनताको अगाडि आफूले दिएको जुन वचनहरू अलिकति स्मरण गराउने एउटा के भनौँ कुरा मात्रै हो। मलाई लाग्छ तपाईँहरूले प्रत्यक्ष रूपमा, प्र्याक्टिकल रूपमा तपाईँहरूले गर्न सक्नुहुन्छ जस्तो मलाई लागेको छैन। त्यसले गर्दाखेरि गर्न नसक्ने कुरा चाहिँ अबदेखि तपाईँहरूले मञ्चबाट नभनेको राम्रो होइन भने तपाईँले किन मञ्चबाट कुरा गरिरहनु भ्रष्टाचारको? तपाईँहरू सत्तामा हुनुहुन्छ, बार बार तपाईँले भन्नुको तात्पर्य के हो? कि चाहिँ तपाईँहरूको इन्टेन्सन हो अब यो भन्यो भने चाहिँ हामी के गर्छौँ, अब ती सबै नेताहरूलाई अब हामीलाई सीबीआई लाग्ने रहेछ, भिजिलेन्स लाग्ने रहेछ, अब हाम्रो सबै सातपत्र कोट्याउने रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामी अब जनता जति छ हाम्रो जनतालाई लिएर हामी यो सत्तारूढ पार्टीमा हामी अब जाउँ र उहाँहरूको शरण लिउँ भनेर तपाईँले कि चाहिँ शरणको लागि चाहिँ कि यो कुरा तपाईँले अगाडि राख्नु हुँदैछ, तर्साउनु हुँदैछ, यो हामी जान्दैनौँ। यो तपाईँहरूको खेल हो, यो कस्तो खेल खेल्नु हुँदैछ। र तपाईँहरूले साँच्चै भ्रष्टाचारीहरूलाई तपाईँहरूले कारवाही गर्नुहुन्छ भने तपाईँहरूले बाहिर मञ्चबाट कुनै भाषणमा सम्बोधनमा गरेर होइन, गरेर देखाउनुहोस्। तपाईँहरूकोमा हातमा सत्ता छ, जनताले तपाईँहरूलाई चुनेको छ। र त्यसले गर्दाखेरि म यति नै कुरा राख्न चाहन्छु र फेरि पनि कुनै त्यस्तो खालको कुराहरू जो जनतामा हामीले ल्याउन अनिवार्य र जनताको अगाडि राखेर जनताले पनि चिन्तन गर्ने लायकको कुराहरू छ भने हामी फेरि पनि लिएर आउँछौँ। र अब सिक्किमको जनतालाई पटक पटक विभिन्न सत्तामा रहेका पार्टीहरूले, नेताहरूले अब चाहिँ सिक्किमको जनताहरूलाई, हाम्रो पढालेखा छोराछोरीहरूलाई, शिक्षित भाइ बहिनीहरूलाई अनि हाम्रो विद्वत समाजलाई यसरी चाहिँ फेरि पनि भ्रममा पार्ने, लट्याउने कुराहरू चाहिँ अब चाहिँ तपाईँहरूले नगर्नुहोस्। अब मैदानमा सिक्किमको जनताको अधिकार, उसको अस्तित्व, उसको नैसर्गिक स्वतन्त्रता र उसको आत्मसम्मानको कुराहरूलाई आज तपाईँको सम्बोधन गर्ने हामी अब तयार भएको छौँ। त्यसले गर्दाखेरि हाम्रो बिन्ती छ कि तपाईँहरूले एकदम इमान्दार भएर गर्नुपर्ने काम चाहिँ गर्दै जानुहोस् र सम्पूर्ण काम तपाईँहरू गर्दै जानुभयो भने आज जो पेन्डिङ छ इस्युहरू जति पनि लिम्बू तामाङको सिट, के अरे यो 11 लेफ्ट आउट कम्युनिटी जसले ट्राइबल पाउनु पर्नेछ, अनि यो कम्युनिटीले इमिग्रेन्टको ट्याग पाएको छ, इमिग्रेन्टको ट्याग कसरी हटाउन सकिन्छ यो कुराहरू तपाईँले सोच्नुहोस्। र हामीलाई लाग्दैछ तपाईँहरूले जुन प्रकारले आज 10 वर्षको समय माग्नु भएको छ, मलाई लाग्छ यो 10 वर्षको समय तपाईँहरूले माग्नु भएको चाहिँ यो चाहिँ सिक्किमे जनताको उन्मुक्तिको लागि होइन, सिक्किमे जनतालाई अधिकार दिलाउन लागि होइन, तर सिक्किमे जनताको राजनीतिक सुरक्षा, राजनीतिक अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकारहरू चाहिँ गैर सिक्किमेहरूको हातमा सुम्पिनको लागि तपाईँ टाइम माग्नुहुँदैछ जस्तो मलाई लाग्दैछ। किनभने तपाईँको काम गराइले स्पष्ट यहाँनिर झल्काइरहेको छ। जसरी एडभोकेट जनरल, एडिसनल एडभोकेट जनरलको नियुक्ति जो नेपाली विरुद्ध अनि गैर सिक्किम के अरे मतलब गैर सिक्किम सब्जेक्ट अथवा सिक्किम सब्जेक्ट नभएको, साथसाथमा के अरे यो पल्युसन कन्ट्रोल बोर्डको चेयरम्यान, त्यसरी नै टिस्टा ऊर्जा लिमिटेडमा जुन व्यक्तिलाई तपाईँले एक्सटेन्सन दिनुभयो, त्यसरी नै सिक्किम सरकार र भारत सरकार बिचको सम्बन्ध बनाइदिने लाइजन अफिसर अनि यस्ता थुप्रो थुप्रो व्यक्तिहरू जसलाई तपाईँले एपोइन्ट गर्नुभएको छ। यहाँबाट चाहिँ के थाहा हुन्छ भने तपाईँले 10 वर्ष सरकार चलाउने मौका पाउनुभयो भने त्यो 10 वर्षभित्रमा चाहिँ सिक्किमको आफ्नो जुन अस्तित्व, सिक्किमेहरूको जुन राज गर्ने अधिकार, उसको आत्मस्वाभिमान, उसको भविष्य सबै तपाईँले राजनीति के अरे नेसनल पार्टी अथवा बीजेपी पार्टीलाई सुम्पिनुहुन्छ। अनि त्यहाँदेखि लगेर प्रशासनिक अधिकार पनि तपाईँले सिक्किमदेखि बाहिरको अथवा गैर सिक्किमे प्रशासकहरूलाई सुम्पिनुहुन्छ र सिक्किमको यहाँको खाँटी नागरिकहरूको अनि त्यहाँदेखि आत्मस्वाभिमानमा सबभन्दा ठुलो चोट लाग्छ, अधिकार खत्तम हुन्छ, शिर खडा गरेर जिउन सक्दैन। र आज पनि यस्ता व्यक्तिहरूले सिक्किममा आज सिक्किम सरकार नटेरिकन आफ्नो खुसीले आफ्नो कानुन हातमा लिएर काम गर्दैछ, कसैमाथि हात उठाउँदैछ भने कसैलाई प्रोटोकलको उल्लङ्घन गरेर सिधा भित्र छिर्नु दिँदैछ, कसैले सुनको तस्करी गर्दैछ भन्ने आरोपहरू लछाप्रै लागिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूको यहाँ सिक्किममा अब चाहिँ दबदबा सुरु भएको छ। त्यसले गर्दा अबको 10 वर्षभित्रमा यहाँ त उहाँहरूको साक्षात राज हुने रहेछ। त्यसले गर्दाखेरि हजुर यसमा चाहिँ हामी बिन्ती गर्छौँ, यस्तो खालको तपाईँहरूले है कमजोर भएर चाहिँ सरकार नचलाउनुहोस्। सक्नुहुन्न भने तपाईँहरूले जनतालाई भन्नुहोस् अब हामी मजबुर छौँ, हामी नसक्ने रहेछौँ भनेर। सिक्किमको जनताले फेरि त्यस्तो खालको पार्टीलाई सत्तामा ल्याउँछ जसले सिक्किमी जनताहरूको शिर खडा गरेर आज यहाँको मालिक र यहाँको अधिकारी बनाएर आज सिक्किममा राज गर्छ। यति भन्दै आजको विषयलाई म यहाँ राख्न चाहन्छु। धन्यवाद।